नमस्कार, तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु यस आइपिओ नेपाल युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकन थिचिदिनुहोला। हामी आइपिओ सम्बन्धी भिडियोको जानकारी लिएर आउनेछौँ। कुन आइपिओ कहिले खुल्दैछ, आवेदन दिने म्याद कहिले सकिँदैछ, कम्पनीको बारेमा जानकारी दिनेछौँ। कुन आइपिओ होल्ड गर्ने, सेल गर्ने भन्ने बारेमा पनि जानकारी दिनेछौँ। नयाँ आइपिओ सम्बन्धी सकेसम्म छिटो जानकारी दिने प्रयास गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आइपिओ सम्बन्धी केही प्रश्न जिज्ञासा छन् भने कमेन्ट्स बक्समा लेखिदिनुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। अब भिडियो सुरु गरौँ पिपुल्स पावर कम्पनीको बारेमा। यस कम्पनीले साउन 31 गतेदेखि आवेदन खुल्ला गरेको छ। सर्वसाधारणका लागि 22,94,682 किता सेयरका लागि छुट्याएको छ भने यस कम्पनीको आवेदन दिने अन्तिम मिति भदौ 5 मा सम्म रहेको छ। यो आइपिओ 3-4 महिनापछिको ठुलो आइपिओ हो। यो आइपिओ धेरैजनालाई पर्ने सम्भावना छ। यो आइपिओमा 2,29,468 जनालाई पर्नेछ भने यो आइपिओ भर्न नछुटाउनु होला। यो आइपिओ भदौ 5 गते साँझ 5 बजीसम्म भर्न सकिनेछ। आज मैले पिपुल्स पावर कम्पनीको बारेमा जानकारी दिएँ। अरू आइपिओ पनि क्रमशः आउने क्रम जारी छ। नयाँ आइपिओको बारेमा जानकारी लिन हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब साथै बेल आइकन थिचिदिनु होला, जो हामीले आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ र यस्तै भिडियोहरूको बारेमा जान्नको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब।